4,15,000 बराबरको भोट जनताले स्थानीय तहमा पत्याउनु भएको छ। धेरै ठाउँमा चुनाव जितिएको पनि छ। यो विजयको सुरुवात। यहीँ काभ्रेमा धुलीखेल, बनेपा, मदनदेवपुर लगायत अन्य गाउँपालिका र नगरपालिकाहरूमा र ओडाहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यहाँ त विजय पनि हासिल गरेका छ। यहाँ त खाता पनि खोलेको छ। अन्य ठाउँमा जसरी तपाईहरुले भोट ल्याउनु भयो, यसले के सन्देश प्रवाह गरेको छ भने अब आउने 5 वर्षभित्र अहिले भएको तपाईको 5 जनाको भोट अबको 5 वर्षभित्र 5000 पुग्नेछ। त्यसका साथ तपाईहरुले काम गर्न म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। हामी धेरै ठुलो समस्यामा छौँ अहिले। बाहिर हामीले अहिले हेरे जस्तो यो मुलुक छैन। तपाई हामीले अहिले मुसुक्क मुस्कुरा जस्तो मुस्काउनु पर्ने अवस्था छैन। आज मात्रै म भर्खरै आएको थिएँ। भर्खरै आज सानोटिमी क्याम्पसको प्राङ्गणबाट गुर्जिँदै गर्दाखेरि भर्खर 18, 19, 20 वर्षका बहिनीहरू, 22, 23 वर्षका दाजुभाइहरू लाइन लाएर बसेका थिए। मैले सोचे यो के को लाइन हो? विदेश जानका लागि घर घरमा पासपोर्ट पुगेको छ। घर घरमा छोराछोरीलाई विदेश पठाउनु पर्ने अवस्था छ। छोराछोरी भर्खर जन्मेको हुँदैन, पहिलो सपना देखाइन्छ यो देशमा केही हुँदैन, साराका सारा चिज विदेशमा मात्रै हुन्छ भन्ने जुन सपना छ त्यसको अन्त्य गर्नुपर्ने छ। अब हामीले ठुलो चुनौती छ हाम्रा माथि। हामीले भाषण गरे जस्तो सजिलो छैन। हामी टोल टोलमा छिर्नु छ, गाउँ बस्ती बस्तीमा जानु छ। आज भ्रष्टाचार किन बढेको छ? यसको पछाडिका धेरै कारण छन्। ती कारणहरूमध्ये मुख्य कारण यो किसिमको व्यवस्था हो। धेरै साथीहरूले भन्ने गरेको कहीँ कहीँ सुन्छु म, अवस्था मात्र परिवर्तन गरेर यो देश बन्ने भइदिया भए जमानामा धेरैले परिवर्तन गरिसक्थे। यो देशमा अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ। त्यसका लागि हामी सडकमा जानुपर्छ। अहिले हामीले एउटा नयाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन समिति तयार भएको छ। त्यो समितिले अब चाँडै अस्ति असार 1 गतेका दिनमा तपाईहरू जिल्ला प्रशासन कार्यालयमा गएर मूल्यवृद्धिका विरुद्धमा तपाईले ज्ञापन पत्र बुझाउने हो। अब त्यो ज्ञापन पत्रले मात्र हुनेवाला छैन। यो मूल्यवृद्धि किन बढ्यो, यो मूल्यवृद्धिको कारण के हो, यसको हदैसम्म पुगेर आज महिनाको 22,000 तलब खाने नेपाल प्रहरीको सिपाहीले के 60% तपाईको मूल्यवृद्धि बढेको छ, त्यसलाई घर पाल्न सक्छ? सक्दैन। आज बिहान बेलुका 20,000, एक महिनाको 20,000 कमाई गर्ने, 15,000 कमाई गर्ने सर्वहारा वर्गले, मजदुर वर्गले आज तपाईको हिजो चुनाव अगाडि 250 रुपियाँ लिटर भएको खाने तेल आज 350 रुपियाँ पुगेको छ। हिजो 30 रुपियाँको टमाटर आज 120 रुपियाँ पुगेको छ। यत्रो मूल्यवृद्धि के थेक्न सक्छ? यो मूल्यवृद्धि थेक्न सकिँदैन। यो मूल्यवृद्धिका विरुद्धमा सडक आन्दोलनले मात्र पुग्दैन। यो मूल्यवृद्धि गर्ने को हुन्? यो मूल्यवृद्धि सिन्डिकेटका साथ भएको छ। मूल्यवृद्धि संसारभरि दुईटा तरिकाले हुन्छ। एउटा आपूर्ति र मागको सम्बन्धले हुन्छ भन्ने हो, अर्को सिन्डिकेटले हुन्छ। आज बजारमा माग बढी भयो, सप्लाई आज माग बढी भयो, आपूर्ति कम भयो भने मूल्यवृद्धि हुन्छ। तर हाम्रो बजारमा आज माग बढी छैन, माग जस्ताको तस्तै छ, आपूर्तिमा पनि कहीँ कतै रोकावट छैन, आपूर्ति पनि जस्ताको तस्तै छ, उत्पादनमा पनि कमी छैन। तर यस्तो अवस्थामा पनि सिन्डिकेट लगाएर केही सीमित व्यापारीहरू खडा बनेर तिनीहरूले हिजो चुनावमा यी पार्टीका नेताहरूलाई दिएको पैसा उठाउनका लागि जनताको ढाड सेक्ने गरी मूल्यवृद्धि गरेका छन्। त्यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी देशभरि जानुपर्छ। तपाई तयारी अवस्थामा बस्नुहोस्, हरेक घर घरमा तयारी अवस्थामा बस्नुहोस्। आज 250 रुपियाँको तेललाई 350 बनाउन सक्नेले भोलि 10 रुपियाँ किलोको सामानलाई 1000 रुपियाँ किलो बनाउन बेर लगाउँदैनन्। त्यही भएर यिनका विरुद्धमा खडा भएर उभिन आवश्यक छ। हामीले पछिल्लो पटकको यो चुनावी सभाहरू देशभरिका धेरै ठाउँमा गर्न सक्यौँ। धेरैले भन्ने गरे राष्ट्रिय प्रजातन्त्र पार्टीले कति उम्मेद्वार खडा गर्यो? 35 देखि 36 हजार उम्मेद्वार मध्ये हामीले जम्मा 12,000 भन्दा बढी उम्मेद्वार खडा गर्न सकेनौँ। झन्डै 13,000 भनौँ भने टोटल उम्मेद्वारको हिसाबमा हामीले झन्डै 30 देखि 35% उम्मेद्वार खडा गरेका छौँ। हामीले 100% 90% उम्मेद्वार खडा गरिदिएको भए अहिले 4 लाख होइन, यसको भोट 7 लाख भन्दा बढी आउँथ्यो। त्यसका लागि हामी तयारीमा छौँ। तर एउटा खुसीको कुरा छ, तपाई सबैलाई खुसीको कुरा छ, जसले मेहनत गर्नुभयो, जसले परिश्रम गर्नुभयो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले सदनमा रहेका 30वटा सिटभन्दा बढी भएका दलहरूलाई पछारेर उनीहरूभन्दा अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी स्थानीय तहमा आइसकेको छ। अब यो मुलुकको विकासका लागि, यो राष्ट्रको विकासका लागि धेरै ठूला हामीसँग सपना छैनन्। हामीसँग ठूलो चुनौती छ, चुनौती खडा छ, चुनौतीको पहाड खडा छ। आज कसैले यही देशमा बनेको कपडा लाउनु पर्यो भने पनि खिस्स दाँत देखाउँछ। आज कसैले यही देशको धर्म, परम्परा र संस्कृति मान्न पर्यो भनेपछि खिस्सी गर्छ। आज कसैले यो देशको अर्थव्यवस्था भएन, हामीले हाम्रो देशमा उत्पादन भएको सामानको प्रयोग गर्नुपर्छ भन्दाखेरि खिस्सी उडाउने समाज छ। यो समाजले जसरी तपाईँको विदेशवादलाई अँगालेको छ, जसरी राजनीतिक सिद्धान्त विदेशवादी छन्, म एउटा उदाहरणका लागि भन्न चाहन्छु। आज यी दलहरूले बोकेका सिद्धान्तहरू कुनै पनि नेपाली सिद्धान्त होइनन्। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले माटो सुहाउँदो, धर्म सुहाउँदो, जनतालाई सुहाउँदो किस्तो यही देशमा उत्पन्न भएको पृथ्वीनारायण शाहको दिव्य उपदेश र राजा महेन्द्रको विकासवाद मोडललाई अगाडि बढेर राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले नयाँ सिद्धान्तका साथ नेपालवादलाई हामीले अगाडि बढाएको छ। प्रजातन्त्र सहितको राजतन्त्र भनेका छौँ। हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छौँ। यसको अर्थ के हो? यसको अर्थ आज काभ्रेका गल्ली गल्लीमा भएका जनताले पनि आफ्नो देशको प्रधानमन्त्री चुन्न पाउँछन्। प्रधानमन्त्री सदनबाट होइन, प्रधानमन्त्री जनताबाट चुनिनुपर्छ, जनताले भोट हाल्नुपर्छ भनेर हामी सडकमा आएका छौँ। हामीसँग आज भ्रष्टाचार अत्यधिक ज्यादा बढेको छ। यसलाई रोक्नका लागि विधिको शासन छैन, कानुनी राज्यको प्रत्याभूति छैन, हरेक संवैधानिक निकायमा राजनीतिक नियुक्ति छ। आज एउटा नेपाल प्रहरीको इन्सपेक्टरबाट डीएसपी बोकमा बढुवा हुनका लागि तपाईको मन्त्री परिषदले बढुवा गर्छ। एउटा तपाईको शाखा अधिकृतबाट उपसचिव बन्नका लागि मन्त्री परिषदले बढुवा गर्छ। एउटा अदालतको अस्थायी न्यायाधीश बन्नका लागि मन्त्री परिषदले बढुवा गर्छ। एउटा हुँदा हुँदा संवैधानिक आयोगको प्रमुख हुनका लागि राजनीतिक दलको, पार्टीको कार्यकर्ताको क्याडेट बनेर जानुपर्छ। यस्तो किसिमको व्यवस्थाको अन्त्य गर्नका लागि हामी सडकमा, सदनमा र सडकमा आएका छौँ। यो लडाईँ चान्चुने छैन। यो लडाईँका लागि सबै तयारी अवस्थामा बस्दिनका लागि म हार्दिक अपील अनुरोध गर्न चाहन्छु। आज देख्नुभयो तपाईँले, हिजो दादिङमा एउटा गजबको घटना घट्यो। के गरे? ल्याएको मल लुटियो। त्यो जनताले, कति जनता आक्रोशित छ। आज पैसा तिरेर मल राख्न पाइँदैन। आज कसैले भारतको बोर्डरबाट अन्य काहीँ ठाउँबाट मल ल्याउँछु, म किसान हुँ, मल ल्याएर खेतमा हाल्छु भन्दाखेरि प्रहरीले पक्राउ गरेर जेल हाल्छ। यो सरकार न त आफू मल किन्न सक्छ, न किसानलाई मल किन्न दिन्छ। आज यस्तो किसिमको व्यवस्था छ। यो व्यवस्था र अवस्था दुईटै परिवर्तन गर्नुपर्छ। यसका लागि तपाईहरू तयारी अवस्थामा बसेर राष्ट्र व्यापक आन्दोलनको सिर्जना गर्नुपर्छ, मात्र मुलुकलाई विकासको बाटोमा लिन्छ। हाम्रो देशको अर्थव्यवस्था के हो? मैले धेरै लामो कुरा गरिनँ। यो देशको अर्थव्यवस्था कृषि हो, यो देशको अर्थव्यवस्था पर्यटन हो, यो देशको अर्थव्यवस्था हाम्रो स्रोत माथिको प्रयोग हो। आज हेर्नुहोस् त, आज हेर्नुहोस्, निकुञ्जभित्र रुख कुहिएर डङडङ्गी गर्न आएर त्यहाँ तपाईँको भक्कानो लागेको हुन्छ। अनि मलेसियाको काठ ल्याएर तपाईँको खाट बनाउनुपर्छ। गोदावरीको मार्बल बन्द छ, राजस्थानको मार्बल ल्याएर प्रयोग गर्नुपर्छ। नेपाली मदिरा प्रयोग गर्न पाइँदैन, विदेशका हुस्की खानुपर्छ। यस्तो किसिमको अवस्था छ यो देश। आज नेपालको जडीबुटी बेच्न पाइँदैन। कोही किसानले यदि जडीबुटी बेच्यो भने त्यसलाई जेल हालिन्छ। अनि भारत र अन्य देशमा बनेका ती सिटामलका ट्याब्लेटहरू ल्याएर घर घरमा बाँडेर व्यापारी बन्ने, किसानले जडीबुटी बेच्यो भने अपराधी बन्ने जुन किसिमको कानून छ, यो कानूनलाई परिवर्तन गर्नका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले अब संसदमा दुई तिहाईका साथ खडा हुनुपर्छ र उभिनुपर्छ र जनताको जीवनलाई परिवर्तन गर्नुपर्छ। यसका लागि तयारी अवस्थामा रहनुहोस्, आत्मबलका साथ बस्नुहोस्। पार्टीका श्रद्धेय अध्यक्ष हामीले धेरैले भन्ने गर्थे, के भन्ने गर्थे? युवा आएनन् राष्ट्रिय प्रजातन्त्र पार्टीमा। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वयं अध्यक्ष राजेन्द्र लिङ्गदेल एउटा युवा हुनुहुन्छ। युवाले यो देशको नेतृत्व गरिराख्नु भएको छ। अन्य अन्य कुरा गर्ने गर्थे, कमसेकम नेता आए त यस्तो आउनु नि, कमसेकम भ्रष्टाचार गर्दिन भन्ने त आउनु भन्थे। तर हामी श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यूले भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर हामी सडक र सदनमा आएका छौँ। यो भ्रष्टाचारको अन्त्यका लागि आएका छौँ। हामी अहिले चौतर्फी रूपमा एउटा वैकल्पिक राजनीतिको उद्देश्यका साथ छ। तर आज मलाई एउटा कुराको डर पनि छ, कतै हामी युवा शक्तिहरू भट्किएर विदेशीको लहै लहैमा लागेर विदेशी बातलाई टाउकोमा राखेर कहिले यो देश युक्रेन त भन्ने होइन। आज एउटा समस्या देखिएको छ, तपाईहरुलाई कतिको याद छ, हिजो मात्र एसपीपी आयो, एसपी आयो, एसपीपी आयो। धेरैलाई लाग्ला यो एसपीपी भने के हो। यो एसपीपी भनेको अमेरिकन सेनाले नेपाली सेनाको ब्यारेक प्रयोग गर्न पाउने, नेपाली सेना जस्तै ड्रेस लगाएर नेपालमा क्याम्पमा बस्न पाउने जस्ता सम्झौता गर्न सम्म यिनीहरू पछाडि परेनन् भने के भोलि हाम्रा बाउ आमा र चेलीबेटीलाई बेच्न यिनीहरू पछाडि पर्छन्। यिनलाई रोक्नका लागि पनि अब सदनमा जान आवश्यक छ। एमसीसी ल्याए, एसपीपी ल्याउँछन्, अब यति चिज ल्याउँछन् कि बिचरा हामी जनता नै कन्फ्युज हुन्छौँ। आज के चिज, भोलि के चिज, पर्सि के चिज। हेर्नुहोस् त त्यो एसपीपी त्यो जमानामा सम्झौता गरेका रहेछ सबै गोप्य। यस्ता कति गरेका छन्, कति गरेका छन्। यी खोतल्नका लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू सदनमा पुग्नुपर्छ। अब सदनभित्र पुगेर यी खोतल्नुपर्छ र जनताका आनन्द ल्याउनुपर्छ। त्यसका लागि र अर्को, यो देशमा अहिले आफ्नी आमालाई आमा भन्यो भनेपछि हाँस्ने चलनको विकास भएको छ। हामी आफ्नो देशको धर्म, कर्म र परम्परालाई आत्मसात राख्दै यो सधैँ पालिरहने परदेशलाई खारेज गरी परदेशमा गएको बजेट शिक्षा र स्वास्थ्यमा लगानी गरौँ, देश यही कायापलट गर्न सकिन्छ। अन्त कहीँ जानु पर्दैन, पैसा हामीसँग जति पनि छ। र यसका लागि तयारी अवस्थामा बस्दिनुहोस्, सबै एकजुट बन्नुहोस्। हामी अहिले एउटा चुनावलाई सकिएको छ, अर्को चुनाव आउँदैछ। कुनै पनि एजेन्डाहरू चुनाव केन्द्रित नगरिदिनुहोस्। आफ्नो टोलमा, गाउँमा, छर छिमेकमा गएर अघि एकजना उम्मेद्वार साथीले भन्नुभएको थियो, हामी यो देशको रूपान्तरणका लागि 4 वर्ष होइन 12 वर्षसम्म मेहनत गर्छौँ भन्ने होइन। अब जीवनकालभरि हामी जबसम्म तपाईँको हाम्रो जीवनको लीला समाप्त हुँदैन तबसम्म राष्ट्र र राष्ट्रियताका लागि खम्बा जसरी खडा भएर काम गर्न सक्यौँ भने मात्रै मुलुक परिवर्तन हुन्छ, होइन भने नाटक गरेको मात्र ठहरिनेछ। त्यसका लागि तपाईँ तयारी अवस्थामा बस्नका लागि हार्दिक अपिल र अनुरोध गर्छु। र जाँदा जाँदै सबै साथीहरूलाई, तपाईँहरूले यसरी चुनाव लडिदिनु भयो, दुःख गर्नुभयो, मेहनत गर्नुभयो, कष्ट गर्नुभयो। यो कष्ट, दुःख र मेहनतका साथ अब पनि अगाडि बढ्नुपर्छ। यतिले पुगेको छैन, अझै हामी अगाडि बढ्नुपर्छ। हाम्रो यात्रा कसैले रोकेर रोकिँदैन। हेर्नुहोस्, हावाको वेग, पानीको वेग र राष्ट्रियताको लहरलाई कसैले छेकेर छेकिँदैन, कसैले रोकेर रोकिँदैन। हाम्रो लहर अगाडि बढ्छ। यसका लागि तपाईहरू सबैलाई हार्दिक अपिल तथा शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय राष्ट्रवाद।